बजारमा पर्ख र हेरको स्थिति। नमस्कार अनि स्वागत छ डेली नेप्से अपडेटमा। बजार त कस्तो अल्छी लाग्दो भएर गयो, तपाईहरुलाई पनि त्यस्तै लागेको होला, तर अल्छी लागेर हुँदैन, किनभने कोही बेला जस्तो अवस्था पनि हामीले भोग्दै जानुपर्छ। अहिले बजार चाहिँ अलिक सुस्ताकै अवस्था हो। अब सधैँ जस्तै हामी कुरा गर्छौँ। सानो डिस्क्लेमर, यो भिडियो नितान्त रेफरेन्स र एजुकेसनल पर्पजको लागि बनाइएको हो, त्यसले गर्दा यसैका आधारमा सेयरको खरिद बिक्री नगर्नु होला, किनकि सेयर बजार अति नै जोखिमको क्षेत्र हो। र सधैँ जस्तै हामी आज पनि कुरा गर्छौँ नेप्सेको दिउँसोको ट्रान्जेक्सनको, त्यसपछि टेक्निकल एनालिसिस, आज राम्रो गर्ने टेक्निकल एनालिसिस, अनि एउटा स्टकको चाहिँ हिजैदेखि मलाई भन्नुभएको थियो होइन यो कहिलेसम्म चल्ने एकपल्ट टेक्निकल्ली हेरिदिनु न भनेर, त्यो पनि हेरौँला होइन। सो आज नेप्से जम्मा 1.07 अङ्कले घटेको छ। सो यो भनेको चाहिँ यो 2-4 दिन एका नघट्ने नबढ्ने, यो एकै ठाउँ बसेको नै भन्नुपर्छ। जहाँबाट सुरु हुन्छ त्यहाँ आएर बस्छ। तपाईँले हेर्नुभयो भने जस्तो यहाँबाट सुरु भयो, यहाँ माथि गयो, तल गयो, अलिकति माथि गयो, अलिकति माथि गयो, आएर यहीँ बस्यो। मार्केट यसरी नै गरिरहेछ व्यवहार। तर आज कारोबार चाहिँ हिजोभन्दा निकै नै बढ्यो। 9 अर्बको कारोबार भनेको राम्रो कारोबार हो। अब आजमा हेर्ने हो भने 88वटा कम्पनीका लगानीकर्ताले कमाउँदा 159वटा कम्पनीका लगानीकर्ताले गुमाए। एउटा अनचेन्ज रहेछ, अनचेन्ज हेरौँ, बिएनएल अनचेन्ज रहेछ। यो महँगो सेयर किनबेच भयो भने साह्रै थोरै किनबेच हुन्छ। टप गेनरमा हामी 5% भन्दा माथिका हेर्छौँ, यहाँ 10वटा भए। सेकेन्ड पेजमा पनि दुईवटा रहेछन्, केकेएचसी हाइड्रो, वरुण हाइड्रो। अब यहाँ पनि हेर्नु भने बिपिसिएल हाइड्रो, यो भने त म्युचुअल फन्ड हो, यो हाइड्रो नै भइहाल्यो, यो पनि हाइड्रो नै भयो। यो एउटा चाहिँ अब नयाँ नयाँ कम्पनी हो, अब यो फेरि हाइड्रो नै हो, यो हाइड्रो नै हो, यो हाइड्रो नै हो। अब हेर्नुहोस् है, यो हाइड्रो नै हो र यो चाहिँ एउटा नयाँ कम्पनी सप्लाई कम भएर हो, तपाईँलाई थाहा छँदैछ। सो यसरी चाहिँ हाइड्रो नै 5% भन्दा माथि गेन गर्ने परेछन् भने टप लुजरमा यो विकास ब्याङ्क, यो कहिले घट्ने कहिले बढ्ने, यो अलि यस्तै खेलि नै रहन्छ। र यो पनि विकास ब्याङ्क, यी दुइटै खेल्ने क्रममा छन्। अरू चाहिँ हामीले हेऱ्यौँ भने विकास ब्याङ्कै यहाँ पनि रहेछ। अनि यहाँ चाहिँ एउटा लघुवित्त, फेरि विकास ब्याङ्क, यिनीहरू अलिकति धेरै भयो भने 5% भन्दा कम भएका छन्। र टप टर्नओभरमा SSBC hydro, SAIL hydro, BPCL hydro, NGPL, UNHPL सबै के छन् त हाइड्रो नै टप टर्नओभरमा पनि छन् 5वटा। टप भोल्युममा यो एउटा म्युचुअल फन्ड आएछ, त्यसपछि हाइड्रो, यो हाइड्रोसँग रिलेटेड इन्भेस्टमेन्ट कम्पनी, फेरि हाइड्रो। टप ट्रान्जेक्सनमा फेरि 5वटा हेरौँ, हाइड्रो, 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 अनि त्यसपछि यो पनि हाइड्रो र यो पनि हाइड्रो। सो हाइड्रो नै हाइड्रोले छाएको छ। 78,000 ट्रान्जेक्सन, 50,000 भन्दा माथि ठिकै हो होइन, तर चाहिँ लाख कटिसकेको थियो, त्यसले गर्दा चाहिँ यो घटेको जस्तो लाग्यो। अब हामी सेक्टर हेरौँ। सेक्टरमा हेर्दाखेरि आज सबभन्दा राम्रो गरेको भनेको हाइड्रो नै रहेछ। अब केही दिन यता हाइड्रो चम्केकै, केही दिन यता हाइड्रो चम्केकै छ र पनि आज 1% भन्दा कमले बढेछ। अरू थोरै तिनु बढे होइन, लाइफ इन्सुरेन्स थोरै बढ्यो, म्यानुफ्याक्चरिङ थोरै बढ्यो, म्युचुअल फन्ड अदर पनि थोरै बढ्यो, ब्याङ्किङ 0.12ले घट्यो। आज सबभन्दा धेरै घट्नेमा रहेछ डेभलपमेन्ट ब्याङ्क है, किनभने त्यो यिनीहरू अलिकति लो क्याप भएकोले गर्दा चलखेल धेरै हुन्छ। होटेल टुरिज्म खै हिजो एक दिन बढ्यो, त्यसपछि एकैचोटि घट्यो, किन घट्यो मैले बुझिनँ। सो आज हामी हाइड्रोको कुरा गर्छौँ अनि एउटा स्टकको कुरा गर्छौँ। कुरा भन्नाले टेक्निकल चार्ट। अब नेप्सेको टेक्निकल चार्टमा हामी जाउँ, सरी, र यहाँ जाँदाखेरि चाहिँ अर्कोमा गएछु। र अब यहाँ चाहिँ हामीलाई थाहा छ रेसिस्टेन्स होइन 3050, 2929, मैले छिटो गर्दा 1-2 पोइन्ट तल माथि भयो होला। अर्को रेसिस्टेन्स यही नै हो र हामीलाई एकदम भरपर्दो सपोर्ट पनि यही हो। यो तलको सपोर्ट छ, तर यो सपोर्टसम्म हामी यो निकट भविष्यमै जानेवाला छैनौँ भन्ने हामीलाई थाहा छ। र यहाँ स्ट्रङ डिमान्ड जोन छ, हामीलाई यही डिमान्ड जोनको भरोसा छ र यहाँभन्दा तल मार्केट जाँदैन भन्ने। अब तपाईँले हेर्नुभयो भने यो हेर्नु त, यो 4 दिन 1 2 3, अब 4 दिन पनि के भन्नु, 5 दिन भने पनि हुन्छ, यो एकै ठाउँमा छ क्या। अब 4 दिनको चाहिँ क्लियरली एकै ठाउँमा, 5 दिनको पनि बन्द हुँदा भनेपछि यो ठाउँ चाहिँ कस्तो भयो अहिले भने सेयर बजारलाई न तल झर्न सक्छ न माथि बढ्न सक्छ। यो एरिया चाहिँ यस्तो रूपमा लिएको छ है त।
र हामी डिमान्ड जोनभन्दा धेरै माथि छौँ, अलिकति निकै घट्दाखेरि मात्रै बल्ल यहाँ आइपुग्छौँ। सो आशाका किरणहरू मरेका छैनन्। हिजोभन्दा आज भोल्युम अलिकति बढेको छ, अघि मैले भनिहालेँ 1.5 अर्बले नै बढेको छ भोल्युम। सो यो पनि भोल्युम बढ्नु राम्रै कुरा हो, मार्केटमा एक्टिभै छन्, किनभने त्यो घटेको भने पनि नाम मात्रको घटेको छ, नाम मात्रको घट्दा पनि बाहिरहरू बढ्दै आउनु भनेको राम्रो कुरा नै हो। अब हामी छिटो छिटो इन्डिकेटर पनि लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड, आरएसआई, त्यसपछि एमएसिडी होइन त, हामीले हेर्ने यति नै तिनवटा हुन्। अब यो लाइनलाई हटाइदिन्छु म, किनभने त्यहाँ कम्प्लिकेटेड गर्छ त्यसले। सो अब हेर्नुभयो आज भने, ल हेर्नु है त अलि ठुलो बनाएर यहाँ हेर्नुभयो भने यो मिडल ब्यान्डको तल तलै आजको फुल क्यान्डल हुन चाहिँ आज एकदमै क्यान्डल तपाईँले हेर्नुभयो भने कस्तो बनेको छ भने अलिक ठुलो बनाउँछु ल म। हेर्नुभयो भने यो डोजी पनि प्योर डोजी, उड्न आँटेको डोजी छ होइन, एकदमै पातलो। त्यसले गर्दाखेरि अब भोलिदेखि यसले बढाउने हुन चाहिँ सक्छ भन्ने हामीले भन्छौँ। र हुन बोलिङ्गर ब्यान्डका आधारमा चाहिँ यो चाहिँ अब तलतिर झऱ्यो, नन ट्रेन्डिङ जोन भनौँ न, अब यो मिड ब्यान्डभन्दा तल झरेको छ भने आरएसआईमा पनि 48मा झऱ्यो, यो भनेको नन ट्रेन्डिङतिर गएको छ, ठाडै त गएको छैन तर नन ट्रेन्डिङतिर प्रवेश गरेको छ। अब यो केही दिन यता एमएसिडी त यो पर्खर हेरेर नै चाहिँ एउटै लाइनमा कुदिरहेका छन्। त्यसले गर्दाखेरि अब हामी टेक्निकल चार्टका आधारमा हेर्ने हो भने चाहिँ पर्खर हेरेकै स्थिति हो र सधैँ जस्तै कुराहरू लागु हुन्छन्। पहिले हामी अब राम्रो धेरै दिनदेखि राम्रो गरिरहेको हाइड्रोलाई पनि हेरौँ अनि हामी समग्रमा एउटा चाहिँ केही कन्क्लुजन हामी बनाउने प्रयास गरौँला। अब म यसैलाई नै मान्छु है त यहाँ चाहिँ रेसिस्टेन्स, किनभने यसले धेरै क्यान्डललाई छुँदो रहेछ र अब बटममा सपोर्ट चाहिँ यही हो। अझ योभन्दा माथि नै यसरी दुईपल्ट बटम लगाइसकेको हुनाले यो पनि, यो चाहिँ मैले नेप्सेमा भने जस्तै यो चाहिँ स्ट्रङ डिमान्ड जोन हो, यहाँ प्रवेश नगरी फर्केको छ होइन। र तपाईँले यहाँ हेर्नुभयो भने पनि कस्तो छ भने यो एरियालाई हेर्नु त यहाँ चाहिँ अलिकति थोरै अब यहाँबाट यसरी यसरी बढेको अवस्थामा यो एरियामा चाहिँ अलिकति अलमल अलमल जस्तो भएको तपाईँले देख्नुहुन्छ होइन। यो 4 दिन यी यसो अलिकति तल जाने अलिकति माथि जाने भएको छ, तर पनि यसले हेर्दाखेरि चाहिँ अब यो तलै आउने जस्तो चाहिँ देखिँदैन। आज पनि अब क्यान्डल चाहिँ बुलिस क्यान्डल त्यही पनि अलि माथिसम्म गएको लामै क्यान्डल बनेको र विक पनि दुईतिर बराबर सानो सानो मात्रै बनेकोले गर्दा अझै बुलिस सेन्टिमेन्ट हाइड्रोमा देखिन्छ। र यहाँ यत्रो भोल्युम भएको थियो, हिजो घट्यो तर हिजोभन्दा फेरि आज चाहिँ अलिकति बढेको छ, एभरेजभन्दा चाहिँ माथि नै छ तर यो हाई बनाएको भन्दा अलिक तल छ, भोल्युमले पनि सपोर्ट गरेकै देखिन्छ। अब इन्डिकेटरले पनि हेर्नै पर्यो फेरि होइन, यति हेरेपछि एमएसिडी हेरौँ। अब म यो लाइनलाई फेरि मेटिदिन्छु सजिलो। अब यहाँ त कस्तो छ भने हाइड्रोको त यो बोलिङ्गर ब्यान्ड त अब यो एकपल्ट माथि गएर हायर ब्यान्डसँगै हिँडेर फेरि घटेर तल आएर हायर ब्यान्डबाट अलिकति छुटेको छ। तर कस्तो छ भने तपाईँले हेर्नुभयो भने यहाँ साँगुरिएर गएको यो ब्यान्ड एरिया अहिले यहाँ बढेर गएको छ, त्यसले गर्दा पनि यो तल आएको र यसले फेरि पछ्याउँदै माथि जाने जस्तो देखिन्छ। अब यता आरएसआईमा एकदम ट्रेन्डिङ जोनमा छ, 70 भन्दा तल हुन्जेलसम्म सुपर ट्रेन्डिङ जोनै हो, इभन 90सम्म गयो भने पनि हामीले चित्त बुझाउनुपर्छ। यहाँ हेर्नु भने तपाईँ यहाँ माथि यसरी हाई लगाएको बेला हेर्नु है एकैछिन ल, किन सरेन, जस्तो यहाँ हेर्नु भने हाई लगाएको बेलामा यहाँ कहाँ पुगेको छ यो भन्दाखेरि यहाँ 90 भन्दा पनि माथि पुग्दाखेरि पनि यहाँ चाहिँ बढिरहेको थियो मार्केट होइन। जस्तो यहाँ 90 भन्दा माथि पुग्यो, अझै यहाँ आयो, यहाँसम्म बढेको थियो भनेपछि त्यसरी माथि जान सक्छ क्या ट्रेन्डमा भएको, त्यसले गर्दा यसलाई राम्रो मानियो। अब एमएसिडी त झन् यहाँदेखि बाई दिएको पोजिटिभ लाइनमा मजा, सरी मैले यहाँ लाइन यो गरेको रहेछु त्यो, अनि दिएको यहाँ राम्ररी माथि गइराखेको छ होइन। तर अलिकति यहाँ हेर्नु हो भने तपाईँले यो जुन हिस्टोग्रामका बारहरू छन् त्यो चाहिँ अलिकति लाइट भएका छन् तर ग्रिन चाहिँ ग्रिन नै छन्, त्यसले गर्दाखेरि हाइड्रोमा स्टिल पोजिटिभ नै मुभमेन्ट देखिन्छ। अब हाइड्रो हेरियो, ओभरअल नेप्से हेरियो। अब ओभरअल नेप्से भनेको सेन्टिमेन्ट हो, मैले भनिराखेको हुन्छु सेन्टिमेन्ट हेर्ने चाहिँ ओभरअल नेप्से हो, तर हामीले खरिद बिक्री गर्ने चाहिँ इन्डिभिजुअल स्टक अलिकति सेक्टर, किनभने सेक्टर रोटेसन हुने भएकोले गर्दाखेरि कुन सेक्टर चलेको छ त्यो भित्रका पनि फन्डामेन्टली अलिकति ठिक भएका अनि अलिकति सपोर्ट लेभलबाट बढ्न सुरु गरेका किन्दाखेरि चाहिँ अझै पनि राम्रै हुनसक्छ भन्ने लाग्छ। र नाफा भएका चाहिँ बेच्ने नै हो है, फेरि कहिले घट्छ भन्न सकिँदैन, बरु घटेपछि किनुला अथवा कुनै घट्न थालेको छ राम्रै सपोर्ट लेभलमा छ भने त्यो किन्न पैसा प्रयोग गर्न सकिन्छ। एग्रेसिभली बाई गर्ने बेला चाहिँ होइन, इन्भेस्टरहरूले चाहिँ राम्रो स्टकहरू सामान्य तरिकाले थोरै थोरै गर्दै बाई गर्ने नै बेला हो म भन्छु। र अर्को आज मलाई चाहिँ भनेको चाहिँ के थियो भने यो बिपिसिएल चाहिँ एक दिन बढ्ने एक दिन घट्ने हुँदै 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 अझै बढिरहेको छ, टेक्निकल्ली के हुन्छ त भनेर सोधेको भएर अब मैले यो आज लिएर आएँ। यहाँ हेर्नु भने बढेको हेर्नुहोस्, यहाँ आयो एक दिन बियरिस बन्छ, एक दिन बुलिस बियरिस बुलिस आज मात्रै हिजो र आज मात्रै खुरुखुरु, आज चाहिँ बियरिस बन्ने दिन थियो तर आज प्योर बुलिस। यहाँ हेर्नु, यहाँबाट सुरु भयो चाहिँ फर्केर तल नझरिकन माथि गयो, बरु अलिकति माथिबाट थोरै रिजेक्सनको विक देखियो। अब त्यसले गर्दाखेरि चाहिँ अब हामीले अब टेक्निकल्ली हेर्न पनि कस्तो भयो यो भने अब यहाँ पुगेको छ, अब यसको रेसिस्टेन्स भन्ने हुँदैन होइन, किनकि यो त एकदम ब्रेकआउट दिएर गएको। त्यसले गर्दाखेरि अब हामीले हेर्ने भनेको चाहिँ के भने भोल्युममा के छ स्थिति, यत्रो बढेको थियो अलिकति घट्यो अलिकति घट्यो, आज अलिकति घटेको छ एउटा, त्यो कुरालाई हामीले हेर्नु पऱ्यो भने मेन कुरो हामीले चाहिँ इन्डिकेटरबाटै हेर्नुपर्छ, किनभने त्यो त अब माथि गइसक्यो ब्रेकआउट दिएर, अब ब्रेकआउट दिएको ठाउँ चिजमा त हामीले के हेर्नु र अब होइन। आरएसआई त्यसपछि एमएसिडी अब हेर्नुभयो भने अब यहाँ तपाईँले बोलिङ्गर ब्यान्डमा हेर्नु भने कस्तो भने यो जुन हायर ब्यान्ड छ सबभन्दा अप्पर ब्यान्ड त्यो सँगसँगै छोएर हिँडिरहेको छ। हिजो बरु तल झरेको थियो अलिकति छोएको थिएन, आज फेरि विकले छोइसक्यो भनेपछि यसले त क्लियरली पोजिटिभ कुरा देखायो भने अब यहाँ चाहिँ यो चाहिँ कस्तो छ भने अब 84तिर चाहिँ छ आरएसआईमा, सो 90सम्म चाहिँ हामी अघि मैले भने चाहिँ हेर्न सक्छौँ। हुन चाहिँ 70 माथि ओभर बट जोन हो, घट्न सक्छ जहिले पनि भनेर भनिन्छ, तर अब सबै कुरा पोजिटिभ देखाउँदाखेरि यो चाहिँ अझै 90-95सम्म जाने जस्तो यसले देखायो है त। अनि अर्को तपाईँले यतापट्टि एमएसिडी हेर्नु हो भने एमएसिडीमा त अब क्लियरली यहाँबाट बाई दिएको यत्रो ठाडै पोजिटिभ एरियामा यस्तो गएको छ कि यहाँ अलिकति थोरै यहाँ लाइट भएकोमा पनि अब दुईवटा बार एकदमै ग्रिन भएर आइसक्यो। त्यसले गर्दाखेरि अब यो हेर्ने टेक्निकल हेर्ने भने त आँखा चिम्म गरेर बिपिसिएल अझै बाई गरेर देखाउँछ, तर हामीले यति धेरै बढिसकेपछि त्यसरी अन्धाधुन्द यो टेक्निकलमा मात्रै हेर्नु हुँदैन, किनभने यो धेरै महँगो भइसक्यो। अब चाहिँ कुनै बेला चाहिँ एकैचोटि यहाँ एकुमुलेट गरेको मान्छेले ढ्याकै सप्लाई लिएर आयो भने चाहिँ नेगेटिभ सर्किटमा जान सक्ने पनि हुन्छ, तर त्यसो भन्दैमा गइहाल्छ भनेको होइन। त्यसले गर्दाखेरि अलिकति यसलाई चाहिँ वाचै गर्नुपर्छ, जस्तो भोलिको मार्केटमा क्लियरली वाच गरेर के देखाउँछ एक घन्टासम्मको स्थितिले अनि मात्रै डिसिजन लिन सकिन्छ भन्ने मलाई लाग्छ। अब हामीले आजको छलफल गऱ्यौँ। तपाईँलाई ह्याप्पी इन्भेस्टिङ र ह्याप्पी ट्रेडिङ भन्न चाहन्छु। भिडियोहरू हेर्दै गर्नुहोला, अर्को भिडियोमा फेरि भेट हुनेछ। धेरै धेरै धन्यवाद।